दर्शकबिन नमस्कार, फेरि पनि स्वागत छ नयाँ अपडेटको साथ। म त्रिवी क्रिकेट मैदानमा आइसकेको छु। यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिन, यो 4 नम्बर हाई मास्टको दृश्य भने 4 नम्बरमा 17वटै फ्लोर लाइट टेस्टिङ पछि यतिखेर एमिङको लागि यो टोली गइसकेको छ भने 4 नम्बरमा हिजो मात्रै 6 र 6मा पनि एमिङको काम सकिसकेको थियो भने अब लास्ट एमिङ यो आजको लागि 4 नम्बरमा हुनेछ भने 5मा पनि सकिसकेको छ, 6मा पनि सकिसकेको छ भने आज 4मा एमिङको काम भइरहेको छ यतिखेर भने सम्पूर्ण हाइमास्टतिर निकै नै काम भइरहेको छ त्रिवी क्रिकेट मैदानमा यतिखेर। र सम्पूर्ण डिटेल जानकारी दिनेछु, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर अनि कमेन्ट चाहिँ गर्नु नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुने साथीहरूले एउटा एउटा सब्सक्राइब गरिदिनु होला। यसरी एमिङको लागि यहाँ देख्न सक्नुहुन्छ दुईजना माथि चढिसक्नु भएको छ भने पुनः यो लिफ्ट तल झरेर अर्को मान्छे पनि माथि चढेर यहाँ यो एमिङको काम आज सुरु हुनेछ 4 नम्बरदेखि। दर्शकबिन यो देखिएको दृश्य यो 1 नम्बर हाइमास्टको हो भने बिहानैदेखि अब 1 नम्बरमा पनि काम फ्लड लाइटको काम सुरु भइसकेको छ। हिजो 48वटा फ्लड लाइट जोड्नु भएको थियो भने हिजोसम्ममा फेरि पुनः स्टार्ट भइसकेको छ काम। त्यसै गरी 1मा पनि भइसकेको छ बिहानैदेखि काम फ्लड लाइटको भने बाँकी काम निरन्तर अगाडि बढिरहेको छ त्रिवी क्रिकेट मैदानमा। यतिखेर यो सुन्दर दृश्य हो त्रिवी क्रिकेट मैदानको, बिहानी पख नै यसरी अस्तव्यस्त छ। र दर्शकबिन देख्न सक्नुहुन्छ यो 2 नम्बरमा चाहिँ काम स्टार्ट भइसकेको छ बिहानैदेखि भने आज देख्न सक्नुहुन्छ 8 बजेदेखि नै काम सुरु भइसकेको छ। 8:30 बजेतिर देख्न सक्नुहुन्छ यो 8:30 बजेतिरको खिचिएको भिडियो भने यतिखेर यसमा बिहानदेखि अहिलेसम्म 3वटा लाइट थप गरिसकेको छ, जम्मा 20वटा लाइट जोडिसकेको छ यतिखेर 2 नम्बरमा। दर्शकबिन यो 2 नम्बर हाई मास्टमा देख्न सक्नुहुन्छ कन्टिन्यू बिहानदेखि काम सुरु भइसकेको छ भने बिहान 8:30 बजेदेखि अहिलेसम्म यसमा चाहिँ 3वटा लाइट जडान भइसकेको छ। यतिखेर देख्न सक्नुहुन्छ कन्टिन्यू भइरहेको छ 2 नम्बरमा फ्लोर लाइट जडानको काम एकदमै स्पिडली। यसरी यो 3 नम्बरमा पनि सम्पूर्ण तयारी भइसकेको छ भने अहिलेसम्म यहाँ 3 नम्बरमा माथि चढ्नु भएको छैन। यतिखेर यो लिफ्ट जडान सम्पन्न भइसकेपछि यो लिफ्ट चेकिङको काम भइरहेको छ यतिखेर देख्न सक्नुहुन्छ। र यो 3 नम्बरमा भने अहिलेसम्म चाहिँ फ्लोर लाइटको टिम चढ्नु भएको छैन भने अब यसमा सम्पूर्ण तयारी भइसकेको छ र अब 1 नम्बरमा आज सकेपछि यसमा चढ्नुहुनेछ र 3 नम्बरको काम पनि सुरु हुनेछ। र साथै जुन यो 5 नम्बरको नजिकै रहेको जुन यो रुखहरू थियो दर्शकबिन, यो रुखहरू काट्ने काम पनि लगभग सकिँदैछ भने यहाँ देख्न सक्नुहुन्छ जुन जुन मार्किङ गरिएको रुख थियो मार्किङ गरिएका सम्पूर्ण रुखहरू काटिसकेको छ भने बाँकी यो रुखहरू छोडिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो रुखको मुढाहरू अब यो ओसार्न मात्र बाँकी रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यतिखेर यो जुन इस्ट जोन पछाडिपट्टिको यो ट्रस्टहरू थियो यो गाडीमा आइसकेको छ अब। र अब यो ट्रस्टहरूबाट यहाँ स्टेजको लागि जुन यो गाडीमा सामान ओसारिँदैछ यहाँ ट्रस्ट बनाउने काम भइरहेको छ। यतिखेर यो पछाडिपट्टि यो टोयलेटको काम पनि निरन्तर अगाडि बढिरहेको छ भने यतापट्टिको टोयलेटको पनि काम धमाधम अगाडि बढिरहेको छ। यतिखेर यो दृश्य हो इस्ट जोन पछाडिपट्टिको। जुन यो इस्ट जोनतर्फको यहाँ देख्न सक्नुहुन्छ साइडमा जुन यहाँ रुखहरू काटिएको थियो भने यसमा पनि यसरी बिचमा ग्याबेन वायर लाएर यो यहाँ छुट्याउने काम भइरहेको छ। यतिखेर यहाँको रुखहरू काटिसकेपछि यहाँ निकै नै सम्म पारिने काम भइरहेको छ भने बाँकी यो टावरकै छेउमा रहेको एउटा रुख मात्र काट्न बाँकी छ र यहाँ निकै नै तयारी अन्तिम स्टेजमा पुगिरहेको छ यतिखेर।
यतिखेर दर्शकबिन बिहानैदेखि आज त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट टिमले पनि आफ्नो काम अगाडि बढाइरहेको छ भने यता अन्य तयारी एनपिएलको पनि निकै नै भइरहेको छ। यहाँको काठको मुढाहरू हटाउने कामदेखि लिएर यहाँ जाली लगाउने काम पनि अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो जाली लगाउने काम पनि भइरहेको छ भने निकै नै यहाँ अब एनपिएल सिजन 2 आउन चाहिँ अब 5 दिन मात्र बाँकी भएको हुनाले निकै नै तयारी भइरहेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। एकचोटि मैले यो हाइमास्टतिरको जानकारी दिन चाहे हजुरहरूलाई। देख्न सक्नुहुन्छ फ्लड लाइट यो 1 नम्बरको दृश्य हो भने यसमा हिजो 48वटा फ्लड लाइट जडान सम्पन्न गरिसकेपछि यो टोली झर्नु भएको थियो भने फेरि बिहान नै आज यो 1 नम्बरमा पनि यहाँ देख्न सक्नुहुन्छ टेक्निसियनहरू माथि गइसक्नु भएको छ भने लाइटको काम अगाडि बढिरहेको छ। र यो 2 नम्बरको दृश्य हो भने 2 नम्बरमा पनि त्यसै गरी बिहानैदेखि काम स्टार्ट भइसकेको छ 2 नम्बरमा, जसमा हिजो 17वटा फ्लड लाइट जोडिएको थियो भने बाँकी आज अहिले बिहानै अहिलेसम्ममा तीनवटा फ्लड लाइट जडान सम्पन्न भइसकेको छ। र 3 नम्बरमा चाहिँ लिफ्ट टेस्टिङको काम भइरहेको छ भने बाँकी काम हुन बाँकी छ यसमा भने अब 1 नम्बरमा सम्भवतः आज सकाएपछि 3 नम्बरतिर जानुहुन्छ होला। र यो 4 नम्बरमा 70वटै फ्लोर लाइटहरू सम्पन्न भइसकेपछि यो 70वटै फ्लोर लाइटको आज एमिङको काम रहेको छ र एमिङ गर्नुको लागि टेक्निसियनहरू गइसक्नु भएको छ। र यो 6 नम्बरको दृश्य हो भने 6 नम्बरमा हिजो एमिङको काम सम्पूर्ण सकिसकेको छ भने आज राति यो 6 नम्बरको पनि टेस्टिङको काम हुनेछ। र यो 5 नम्बरमा त अस्ति नै काम सकिएको थियो भने 5 नम्बरको टेस्टिङको काम हिजो पनि भएको थियो र आज सम्भवतः 5, 6 र 4 मा पनि टेस्टिङ हुनेछ र बाँकी 3वटामा फ्लड लाइट सम्पन्न भइसकेपछि टेस्टिङको काम हुनेछ। यसरी यो अब लिफ्ट चाहिँ तल आउने क्रममा छ भने अब अर्को लिफ्ट अर्को मान्छे पनि यसमा टेक्निसियनहरू पनि जानुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन 2 नम्बरमा एकदमै ब्याक टु ब्याक लाइट माथि पठाउने काम भइरहेको छ। यतिखेर यो आजको यो मैले भिडियो खिच्दा खिच्दै पनि यो देख्न सक्नुहुन्छ 5औं लाइट पठाइँदैछ बिहानदेखि अहिलेसम्म यो जडान भइरहेको छ भने निकै नै स्पिडली काम भइरहेको छ। यो 2 नम्बर हाई मास्टरमा फ्लोर लाइट जोड्ने काम निकै नै माहौल अब एकदमै तातिसकेको छ एनपिएल सिजन 2 को लागि भने नजिक पुगिसकेका छौँ। एनपिएल सिजन 2 लाई फोकस गरेर निकै नै काम सभ्य र भव्य तरिकाले अगाडि बढिरहेको छ र बिहानै मैले सम्पूर्ण डिटेल बिहानको अपडेटमा पनि गराएको छु, बिहानको भिडियोमा पनि भने फेरि पुनः म नयाँ अपडेटको साथ यहाँहरूमा आउने नै छु र अहिलेलाई चाहिँ म बिदा भएँ दर्शकबिन, फेरि अर्को अपडेटको साथ नयाँ अपडेटको साथ म भेटिनेछु र यतिखेर म बिदा हुन चाहे। जय देश जय खेल भन्दै बिदा भए।